निरन्तर अघि बढ्दै साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा सम्पन्न। देशमा रहेका लघुवित्त वित्तीय संस्थाहरूले आम जनताको वित्तीय गतिविधिमा प्रत्यक्ष भूमिका खेल्दै आएका छन्। आम जनतालाई लघुवित्तको माध्यमबाट वित्तीय सेवा पुर्याउने संस्थाहरूमध्ये लोकप्रिय र सफल संस्था हो साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसैबीच साना किसान विकास लघुवित्त वित्तीय संस्थाले 23औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। राष्ट्रिय स्तरको लघुवित्त संस्थाले पुस 23 गते मंगलबार 23औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। एक भव्य समारोहबीच साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेमबहादुर पाठकले वार्षिक साधारण सभा समुद्घाटन गर्नुभयो। 23औं वार्षिक साधारण सभामा शेयर सदस्यहरूको उल्लेख्य सहभागिता रहेको थियो। वार्षिक साधारण सभामा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका अध्यक्ष खेमबहादुर पाठकले संस्थाको हालसम्मको यात्रा सफल रहेको बताउनुभयो।
ग्रामीण वित्तीय सेवा, मानव संसाधन एवं अन्य क्षमता अभिवृद्धि गरी लगानीकर्ता लगायत सरोकारवालाहरूको हित संरक्षण गर्दै कृषि तथा उद्योग विकासका लागि सर्वसाधारणलाई गुणस्तरीय आधुनिक ग्रामीण वित्तीय सेवा प्रदान गर्ने विशिष्टीकृत वित्तीय संस्था बन्ने उद्देश्यका साथ यो वित्तीय संस्थाले आफ्ना सेवाहरू प्रदान गर्दै आइरहेको छ। यस वित्तीय संस्थाको आगामी दिनमा कार्यदिशा तय गर्न तथा संस्थाको उद्देश्य प्राप्तिमा प्राथमिकता बढाउन सदाझैँ यहाँहरूबाट रचनात्मक सुझाव, सल्लाह, सहयोग र मार्गदर्शनहरू प्राप्त हुने नै छ भन्ने कुरामा हामी विश्वस्त छौँ। मुलुकको समग्र आर्थिक परिवेशका बीच लघुवित्त क्षेत्रमा तीव्र प्रतिस्पर्धा हुँदाहुँदै पनि यो वित्तीय संस्था लघुवित्त सेवा विस्तार गर्दै वित्तीय स्थितिमा उल्लेखनीय सुधार गर्न सफल भएको छ।
23औं वार्षिक साधारण सभामा बोल्दै साना किसान विकास लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवराम प्रसाद कोइरालाले आर्थिक रूपले विपन्न रहेका जनतालाई वित्तीय सेवा पुर्याउँदै संस्था अघि बढिरहेको जानकारी दिनुभयो। विगतका दिनहरूमा झैँ आगामी दिनमा पनि ग्रामीण विपन्न जनता लक्षित सेवालाई अझ जोड दिएर अघि बढ्ने उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकबाट घ वर्गको राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाका रूपमा स्वीकृति प्राप्त गरी साना किसान विकास लघुवित्त वित्तीय संस्थाले एक प्रमुख थोक कर्जा प्रदायक संस्थाका रूपमा कारोबार गर्दै आएको छ। संस्थाले ग्रामीण विपन्न तथा साना किसानहरूको आर्थिक र सामाजिक विकासका लागि उनीहरूले नै स्वामित्व लिएका र सञ्चालन गरेका समुदायमा आधारित सक्षम संस्थाहरू मार्फत लघुवित्त तथा सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
अहिलेसम्म हामीले 77 जिल्लाको 546 स्थानीय तहमा 12 लाखभन्दा बढी घर परिवारलाई हामीले वित्तीय पहुँच दिएका छौँ। हाम्रो साना किसान कृषि सहकारीहरू जो हाम्रो साझेदार संस्था हुन्, हामीसँग वित्तीय कारोबार गर्छन्। हाम्रो यस वित्तीय संस्थाको चाहिँ उहाँहरू सेयर होल्डर पनि हुनुहुन्छ। उहाँहरू मार्फत चाहिँ हामीले 12 लाखभन्दा बढी परिवारलाई सेवा दिएकन सफल भएका छौँ अहिलेसम्म। त्यसमा 80% महिलाहरू हुनुहुन्छ। त्यस्तै दलित, जनजाति, पिछडिएका समुदायहरू। हाम्रो मुख्य उद्देश्य के हो भने वित्तीय पहुँचबाट कोही पनि नछुटुन् भन्ने हो। हामीले कृषिलाई व्यवसायीकरण गर्ने, पढे लेखेका युवाहरूलाई चाहिँ कृषिमा संलग्न गराउने भन्ने हाम्रो चाहना हो। त्यस तदनुरूप हामीले चाहिँ 3200 जति युवाहरूलाई इजरायलको कृषि तालिमको लागि पठाएका थियौँ। यो विगत यो कोभिड आएपछि चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ अहिले रोकिएको अवस्था हो। अब आशा गरौँ अब फेरि यो पछि निरन्तरता पाउन सक्ला, हामी प्रयास गरिरहेका छौँ। र ती 3200 जति युवाहरू यहाँ कृषि नेपालमा फर्केर आइसकेपछि अहिले चाहिँ व्यावसायिक रूपमा कृषि गरेको, उद्योगहरू गरेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। ग्रामीण रोजगारीहरू सिर्जना गर्नका लागि हामीले गाउँ गाउँमा कृषि कच्चा पदार्थमा आधारित हामीले साना साना र मझौला कृषि प्रशोधन उद्योगहरू स्थापना गर्नलाई हामीले हाम्रा साझेदार साना किसान कृषि सहकारी र तिनका सदस्यहरूलाई हामीले आकर्षण गरिरहेका छौँ र तदनुरूप किसानहरूले समूहमा अथवा साना किसान सहकारीले आफैले पनि कृषि कच्चा पदार्थमा आधारित कृषि प्रशोधन उद्योगहरू जस्तै तेल उद्योग भन्नुहोस्, तेल मिल, राइस मिल, अनि चिया उद्योग, डेरी उद्योगहरू, अनि बेसार प्रशोधन उद्योगहरू, यस्ता मह उद्योगहरू, यस्तो धेरै धेरै सञ्चालनमा आएका छन्। त्यो हाम्रो लागि खुसीको कुरा छ। अनि अर्को चाहिँ हामीले यो वातावरण संरक्षण गर्नका लागि पनि हामीले अलिकति रिन्युएबल इनर्जी, नवीकरणीय ऊर्जाको प्रयोग गर्न हामीले चाहिँ विभिन्न प्रोजेक्टहरूसित सहकार्य गरेर वातावरण संरक्षण, यो क्लाइमेट चेन्जको असर जुन एउटा साना किसानहरूलाई, विपन्न वर्गहरूलाई परिरहेछ, त्यो असरबाट पनि उहाँहरूलाई चाहिँ बचाउनका लागि हामीले यस्तो कार्यक्रमहरू पनि गरिरहेका छौँ। र रुरल इकोनोमीको डिजिटाइजेसन भनेर चाहिँ हामीले यस्तो कार्यक्रम पनि अहिले भर्खर सुरुवात गरेका छौँ।
साना किसान विकास लघुवित्त वित्तीय संस्थाको प्रधान कार्यालय काठमाडौँ जिल्लाको बबरमहलमा रहेको छ। देशभर 77 वटै जिल्लामा रहेका सञ्जाल मार्फत संस्थाले लघुवित्तको सेवा पुर्याउँदै आएको छ। आफ्ना दक्ष मानव संसाधन मार्फत स्वच्छ प्रतिस्पर्धाबाट गुणस्तरीय तथा भरपर्दो लघुवित्तीय सेवा प्रदान गर्ने लक्ष्यमा संस्था प्रतिबद्ध रहँदै आएको दावी गरिएको छ। लघुवित्त वित्तीय संस्थाले आफ्नो र लघुवित्त वित्तीय संस्थाको यो यात्रा सफल रहेको उल्लेख गरेको छ। यस संस्थाले वार्षिक साधारण सभा मार्फत संस्थाको वित्तीय दायरा फराकिलो बन्दै गएको जानकारी दिएको छ।
हामीले चाहिँ यसमा 14% करसहित, नियमअनुसार लाग्ने करसहित 14% चाहिँ हामीले बोनस सेयर चाहिँ दिने भनेर पारित भएको छ साधारण सभाबाट। यो हामी सबैको लागि, सेयर धनीहरूको लागि खुसीको विषय पनि हो। जारी र चुक्ता पुँजी अहिले चाहिँ 3 अर्ब 80 करोड 66 लाखमा अहिले चाहिँ हामीले जुन बोनस सेयर 14% जुन हामीले बोनस सेयर दियौँ, त्यो सब गर्दाखेरि मलाई लाग्छ 4 अर्ब 31 करोडभन्दा बढी चाहिँ हाम्रो चुक्ता पुँजी भएको छ। जुन एउटा वास्तवमा एउटा यसले के देखाउँछ भने संस्था चाहिँ एउटा आफ्नो पुँजीको हिसाबले एउटा बलियो संस्थाको रूपमा स्थापित भएको छ। अनि यसले जुन नाफा पनि यो 92 करोड जति नाफा कमाएको छ, त्यो आफैमा एउटा राम्रो पक्ष हो। यसको चाहिँ इक्विटी, रिटर्न अन इक्विटी, पुँजीमा प्रतिफल भन्नुहोस् अथवा रिटर्न अन एसेट्स भन्नुहोस् अथवा net worth per share पनि राम्रो छ।
23औं वार्षिक साधारण सभामा एक दर्जन सेयर सदस्यहरूले लिखित तथा मौखिक रूपमा आआफ्नो धारणा व्यक्त गरेका छन्। संस्थाको वित्तीय अवस्थाप्रति प्रशंसा गर्दै सेयर सदस्यहरूले संस्थाको हालसम्मको यात्रा सफल रहेको बताउनुभयो। पछिल्लो समयमा लघुवित्त क्षेत्रमा बढ्दै गएको प्रतिस्पर्धा र देशको आर्थिक अवस्थालाई मध्यनजर गरेर अघि बढ्न सुझाव दिइयो। साधारण सभामा बोल्दै साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेमबहादुर पाठकले सेयर सदस्यहरूले दिएका राय तथा सुझावहरूलाई आत्मसात गर्दै संस्था अघि बढ्ने जानकारी दिनुभयो।
आदरणीय शेयर धनी महानुभावहरू, यस वित्तीय संस्थाले ग्राहक संरक्षण कोषमा जम्मा भएको रकमबाट आर्थिक वर्ष 2080-81 असार मसान्तसम्ममा साझेदार संस्थाका 22 जना विपन्न गरिब तथा जीवनदार विद्यार्थीहरूलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका शिक्षालयमा अध्ययनका लागि छात्रवृत्ति बापत रु 10,75,100 सहयोग उपलब्ध गराइएको छ।
23औं वार्षिक साधारण सभा मार्फत लघुवित्त वित्तीय संस्था अझ सबल र विश्वसनीय बन्दै लक्षित वर्गको सेवामा अघि बढ्ने दावी गरिएको छ। आर्थिक रूपले विपन्न तथा साना किसानहरूको आर्थिक र सामाजिक विकासका लागि गुणस्तरीय लघुवित्तको सेवा प्रदान गर्ने कार्यनीतिमा निरन्तर प्रतिबद्ध छ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड।
यो मुलुकमा करिब 80% चाहिँ साना र सीमान्त किसानहरू छन् कुल जनसङ्ख्यामा। त्यस कारणले अहिले हामीले धेरै अझ गर्न बाँकी छ। अब हामीले चाहिँ आउने 5 वर्षभित्रमा कमसेकम 5 लाख जति अझ परिवारलाई वित्तीय पहुँच पुर्याउनु पर्ने छ भन्ने चाहिँ हाम्रो त्यो एउटा सोच रहेको छ। त्यसमा पनि जो चाहिँ कमर्सियल ब्याङ्कबाट सेवा लिन सक्दैनन्, वित्तीय पहुँच पुगेको छैन, तिनलाई टार्गेट गरेर हामीले चाहिँ तिनलाई ऋण मात्रै दिने होइन, तिनलाई इम्पावरमेन्ट गर्ने, सशक्तिकरण गर्ने, तालिम दिने, सिप सिकाउने र उनीहरूको आय आर्जनमा चाहिँ एउटा राम्रो आर्थिक अवसर सिर्जना गर्ने खालको वातावरण बनाउने हामीले चाहिँ प्रयास गरिरहेका छौँ। अहिले हामीले राष्ट्र ब्याङ्कको स्वीकृति लिएर उद्यम गर्नका लागि चाहिँ अहिले हामीले व्यक्तिलाई, साना किसान सदस्यलाई नै 50 लाखसम्म चाहिँ ऋण दिन्छौँ। अनि सामूहिक रूपले कसैले चाहिँ कृषि उद्योग अथवा व्यावसायिक रूपमा कृषि गर्न चाह्यो भने उहाँलाई चाहिँ हामीले 2 करोडसम्म ऋण दिन्छौँ। त्यसले गर्दाखेरि यो कृषिको रूपान्तरण गर्ने र व्यवसायीकरण गर्ने कुरामा चाहिँ यस्तो ऋण र प्राविधिक सहयोगले धेरै मद्दत पुगेको छ भन्ने लाग्छ। र यसबाट चाहिँ अलिकति युवाहरूलाई विदेश जानबाट अलिकति रोक्ने र गाउँमै अवसर छ, गाउँमै रहेर केही गर्न सकिन्छ भन्ने सन्देश पनि फैलिएको छ। ग्रामीण अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि हामीले हाम्रो क्षमताले, हाम्रो स्रोतले भ्याएसम्म नेपाल सरकारको सहयोग पनि हामीलाई निरन्तर प्राप्त भइरहेको छ। राष्ट्र ब्याङ्कले पनि हामीलाई निरन्तर सहयोग गरिरहेको छ। एसियाली विकास ब्याङ्क हाम्रो साथमा रहेको छ, हामीलाई सहयोग गरिरहेको छ, सहुलियत कर्जाहरू प्रवाह गरेर। यसरी हामीले चाहिँ एउटा ऋण दिने र लिने, नाफा कमाउने मात्रै होइन कि हामी त्योभन्दा धेरै माथि उठेर एउटा मुलुकलाई नै आर्थिक रूपान्तरण गर्ने सोचमा हामी लागिरहेछौँ। मुलुकको आर्थिक रूपान्तरणको लागि सबभन्दा बेसी मैले भने साना र सीमान्त किसानहरूको चाहिँ बहुसङ्ख्यक रहेको हुनाले, भनेको 80% भन्दा बढी चाहिँ साना र सीमान्त किसान रहेको हुनाले यिनको जबसम्म आर्थिक उत्थान हुँदैन, यिनलाई जबसम्म आर्थिक अवसरको चाहिँ आर्थिक अवसरहरू सिर्जना गरिँदैन, तबसम्म समग्रमा मुलुकको आर्थिक रूपान्तरण हुन सम्भवै छैन। त्यसैले हामी चाहिँ त्यो अभियानमा लागेका छौँ।